हामी चाहिँ आज परासी आएको छौँ। अनि यहाँ चाहिँ ओभर गर्मी छ परासीमा चाहिँ, परासी लगायत होइन बुटोल सुनौलहरूतिर चाहिँ गर्मी नै छ कि होइन। अनि हजुर, अनि हाम्रो यहाँ अङ्कलले चाहिँ हाम्रो डकुमेन्ट गर्दै हुनुहुन्छ। त्यस यहाँ माथि आउनु मिल्छ अङ्कल?
मिल्छ।
मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ। अब हामी यहाँ अङ्कलसँग हामी यहाँ थोरै कामहरू गर्नेछौँ। अङ्कलले यहाँ कति वर्षदेखि गर्दै हुनुहुन्छ अङ्कलले?
26 वर्ष।
हजुरले यहाँ काम गरेको 26 वर्ष भइसक्यो।
उद्योग वाणिज्य सङ्घको स्टाफ।
हजुर?
उद्योग वाणिज्य सङ्घको स्टाफ।
हजुर, त्यो सक्नुहुन्छ। यदि कोही पनि परासी आउँदैछ होइन, अनि यहाँ काम छ भने हाम्रो यता ट्याक्स केन्द्रमा,
उद्योग वाणिज्य सङ्घको सेवा केन्द्रमा।
हजुर हजुर हजुर, हजुरलाई भेट्छौँ हामी होइन, अङ्कलसँगै भेट्छौँ। अनि यदि हजुरले मेरो भिडियो हेरेर आएको भने भए अङ्कलले चाहिँ सक्दो डिस्काउन्ट पनि दिनुहुन्छ।
सस्तै छ।
सस्तै छ, अरूभन्दा सस्तै पनि छ।
250सम्म लिन्छन्, हामीले 150मा पनि अनि कोही असहाय जस्तो छ नि, 100 रुपियाँ पनि गर्छ।
त्यही त एकदम। हजुर,
एकदम के भन्छ अरे, अपाङ्गै छ भने फ्रीमा पनि गर्छ।
हजुर हजुर, हामी अपाङ्ग हो कि होइन, त्यस्तो भनेको होइन। जो अङ्कलले चाहिँ एकदम यस्तो गर्मीमा पनि खटेर काम गर्नुभएको छ आफ्नो लगनशीलताले। हामीले अङ्कलबाट एकदम प्रेरणा लिनुपर्छ होइन। विदेश जानु भएन, सबजना भएर त्यसमै बस्नु पर्यो। हजुरले अङ्कल के भन्न चाहनुहुन्छ सबै देश विदेश जाने विदेश भन्दै उडिरहेको विद्यार्थीहरूलाई?
अब नेपाल सरकारले चाहिँ अब देशमा स्थिरता लाओस् अनि रोजगारीको सिर्जना गरोस् होइन, तलब अलि राम्रो दियोस्, बल्ल न नेपालको जनता नेपाली बस्छन्।
हजुर हजुर।
अब यस्तो तलब दिन्छ, अब खानै बस्नलाई पुगेन भने मान्छे त यताउता दूर छ।
हजुर,
त्यही भएर समस्या छ। अब यो समस्यालाई नेपाल सरकारले चाहिँ छिटो चाहिँ समाधान गरिदियो भने नेपालको प्रडक्ट जति थियो शिक्षित प्रडक्टहरू नेपालमै चाहिँ रोजगारी गरेर नेपालले अगाडि बढाउँछ।
हजुर।
In the last few years, Nepal's population has been shrinking because of migration. Tens of thousands of young people leave Nepal every year. A lack of job opportunities and absolutely no political stability.
त्यसो होइन, तिमीले हात जहाँ राख्छौ मेनुको होइन, तिमीलाई त्यो किनिदिएको ल भन। सबै हो। दिप्सनलाई चाहिँ हरि भोक लागेर होइन, दिप्सनको फेभरेट स्पटहरू के छ होइन। दिप्सनले तिमीले मैले तिमीलाई आज दिप्सनले चाहिँ मलाई जे लाउँछ म त्यही खान्छु यहाँ, किनभने दिप्सनको स्पट हो यो, दिप्सनको फेभरेट स्पट हो होइन। हप्तामा दिप्सन दुईचोटि आउँछ यहाँ। सो अब चाहिँ यहाँ चाहिँ अब दिप्सनको ब्याङ्क एकाउन्ट खाली गर्नुपर्छ। दिप्सन तौलिया देऊ न। भयो छोडिदियो, भयो छोडिदियो। सो गाइस, हामी चाहिँ परासीदेखि आइसक्यो होइन। जो बाहिर चाहिँ एकदम घाम थियो कि। दिप्सन कस्तो भयो आजको एक्सपिरियन्स भन त? परासी सुनौल टु परासीको हाम्रो यो चाहिँ के भनेको को हो यो, को मान्छे हो? पढिरहेको छ हाम्रो बहिनी चाहिँ। जस बहिनी चाहिँ पढेर है फर्स्ट हुनुपर्छ है बहिनी, दाइहरूको नाम राख्नुपर्छ है, टपर दाईहरू जस्तो हुनु पऱ्यो। सो यो के खाँदैछ यिनीहरूले भन्ने होला होइन। यो चाहिँ हाम्रो दिप्सन के भन्दै त?
यो यसलाई के भन्छ?
दिप्सनलाई थाहा ल्यान, दिप्सन नाम थाहा आएन। फेरि यिनीहरूले कति खान्छन् भन्यो होला होइन, उता बाहिर बहिनीले जाने नि त्यो पोख्दैन होला। ए ल, कति खान्छ भन्यो होला, उता बाहिर पनि खाएको होइन, उको जुस पनि खाएको। फेरि हाम्रो बहिनीले चाहिँ हाम्रो अमिलो लिएर आएको छ हामीलाई होइन, कस्तो छ टेस्ट गरौँ है। हजुरहरू चाहिँ हेरेर थुक अमिलो थुक निल्नु कि। दिप्सनलाई एउटा खान्छ।
म त खान्न।
कति अमिलो।